Hello everyone, welcome to Natural Things Collection Vlog YouTube channel. तपाईँहरू सबैजना आरामै हुनुहुन्छ होला भन्ने आशाको साथ आज पनि मेरो भ्लग सुरु भइसकेको छ। आज चाहिँ म यता सङ्क्रान्ति मनाउनको लागि तपाईँहरूलाई नि माघे सङ्क्रान्तिको सम्पूर्णलाई शुभकामना। सङ्क्रान्ति मनाउनको लागि भनेर निस्किन लागिरहेको छु। म चाहिँ आज उता पालनचोक मन्दिरको छेउमा यता भगवती पालनचोक मन्दिरको डाँडामा बसेर सङ्क्रान्ति मनाउने को लागि टुर निस्किँदैछु। आज चाहिँ यसो माथि यो सिन्धुपाल्चोकको पालनचोक डाँडामा एक्लै म चाहिँ 200को मासु ल्याएर एक्लै यस्तो गरेर पोलेर खान लागिरहेको छु। अनि यसलाई सिटन चाहिँ यहाँनिर तिन पानी तलबाट एउटा किनेर लिएर आएको छु। यहाँ तिन पानी छ। अनि यो चाहिँ पानी, अनि मेरो घोडा ऊ त्यहाँ राखेको छु होइन। यस्तो राम्रो डाँडा छ, जङ्गलै जङ्गल। अनि यहाँ अरू अरू पनि धेरैजना आएर बस्नु हुँदो रहेछ। उतातिर दुई चारजना जोडीहरू छन्। म चाहिँ एक्लै बसिरहेको छु यहाँ लिएर गाइज। अनि छोडाएर खानालाई यहाँ बदाम ल्याएको छु, यी बदाम छ। अनि गाउँबाट मागेर यता अलिकति भुटेको मकै पनि लिएर आएको छु। यो चाहिँ भुटेको मकै हो होइन। अनि अर्को यहाँ सुन्तली पनि छ है, सुन्तली खाने भनेर सुन्तला छ यहाँ। यी 150 रुपियाँको सुन्तली लिएर आएको, त्यही हो। अनि बाइक चाहिँ त्यहाँनिर राख्नु भएको छ घोडा चाहिँ। अनि यहाँ चाहिँ म चाहिँ पोल्न लागिरहेको छु। यो मासु यस्तो रातो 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 भइसक्यो, धेरै ल्याएको छैन क्या, अब एक्लैले त हो नि, यति भए पुग्छ भनेर 200 लिएर आएको। म चाहिँ अब यहाँ यी रक्सी खान लागिरहेको छु। अलिअलि तिरिमिरी तिरिमिरी भइसकेको छु है। तिन पानीसँग आज यस्तो पोलेको सेकुवा खान लागिरहेको, सेकुवा त्यहाँ हुँदैछ। अझै पुरै सल्लाहकारी नै सल्लाहकारी छ फुल्ली। ऊ त्यताबाट चाहिँ म आउने बाटो हो यतातिर चाहिँ। अनि यस्तो तलतिरपट्टि चाहिँ यस्तो ठाउँ छ होइन, चौर छ। यहाँ अरू अरू पनि पिकनिकमा आउँदो रहेछन्। यहाँ चुलोहरू चाहिँ अलरेडी थियो, पहिल्यै बनाएर पोलेर राखेको रहेछ। अनि पोलेर, अनि यो झिर पनि यहाँ अलरेडी थियो, पहिल्यै कसले बनाएर खाएर केटाहरूले गएको रहेछन्। अनि यो चाहिँ उताबाट आउने बाटो हो। अनि म चाहिँ यहाँ छु। अनि चिल पारामा यस्तरी पोलेको च्वाचे डोजरको उयो खान पोलेर खाँदैछु म चाहिँ यहाँ आज बिन्दास पारामा तिन पानीसँग है। त्यही हो, अरू पाक्दैछ त्यहाँ, अब त्यति भएको छ। यसमा चाहिँ नुन खुर्सानी पिनेर लिएर आएको छु यो मासु चोपेर खानको लागि। मासु चाहिँ यस्तो दामीले तयार गरिसकेको छु होइन। अनि त्यही हो गाइज, अब कहिलेकाहीँ यसो रमाइलो पनि त गर्नु पऱ्यो नि। म त फेरि त्यो साथीहरू लिएर हिँड्दिनँ क्या, एक्लै हिँड्छ एकदम आफ्नै पारामा। यहाँ तिन पानी छ यो एकदम लोकलको ठर्रा, त्यो चाहिँ पानी हो। अब एक्लैले त्यति भए पुगिहाल्छ। अनि नुन खुर्सानी चाहिँ यति त्यहाँ पिनेर मागेर लिएर आएको छु मासु किन्ने ठाउँमा। अनि सिटन चाहिँ बदाम र यता सुन्तला छ। अनि मकै छ अलिकति। अब साथीहरूसँग हिँड्यो भने 10-12 हजारले पुग्दैन, एक्लै हिँड्यो भने 200को मासु, अनि यो बदाम 20 रुपियाँको, यो 100 रुपियाँको, 400-500 रुपियाँमा पुरै पिकनिकै हुन्छ के। त्यही भएर एक्लै हिँड्नुपर्छ सधैँ। पोलेको मासु चाहिँ यस्तो भइसकेको छ होइन, यस्तरी पोलेर खाने हो।